नमस्ते सम्पूर्ण मेरो मूलघर अफिसियल च्यानल हेर्दै बस्नुहुने इष्टमित्रहरू, साथीभाइहरूलाई म आज तपाईँहरूलाई एउटा नौलो चिज देखाउन गइरहेको छु। यो त हाम्रो तरकारी बारी, दुःख गऱ्यो भने यस्तरी आफ्नै बारीमा ताजा ताजा खान पाइन्छन् अर्ग्यानिक। यहाँ चाहिँ नि हाम्रो नौला तपाईँलाई मैले हाम्रो दाइको देखाउन गइरहेको छु। दुःख गऱ्यो भने के हुन्न, आफ्नै उसमा गऱ्यो भने पनि हुन्छ। ल दाइ, मल बेच्नु भयो क्या?
हजुर हजुर हजुर।
जाडो भएर कसरी बिक्छ यता? 4000, 5000?
हेलो। 5000 4500।
ए, तपाईँको यसो फर्ममा घुम्न आयो क्या आज।
ल ल।
तपाईँको यसो नाम भनिदिनु पऱ्यो।
लीला भक्त अधिकारी।
यता गाईलाई उ गरेर तपाईँको मूल गाई यही होइन?
यही हो।
ल, हजुरलाई स्वागत छ मेरो मूलघर अफिसियल च्यानलमा। हजुरको नाम?
लीला भक्त अधिकारी।
हजुर। अनि दाइको कतिवटा छ यहाँ गाईहरू?
सानो ठुलो गरेर 20वटा।
सबै एउटै माउको।
एउटै माउको।
मेन माउ चाहिँ कुन पऱ्यो दाइ हाम्रो?
यही हो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रगतिको शुभकामना। राम्रो गर्नुभयो।
राम्रो छ।
आफ्नै लगानीमा तपाईँले एउटै गाईबाट यति धेरै बनाउनु भयो। तपाईँलाई धेरै भगवान्ले साथ दिनुभयो। यो काम नछोड्नु होला। तपाईँलाई भोलि यही लक्ष्मी माताले सरप लाग्नेछ। एकदम राम्रो छ तपाईँको। हेर्नु, यति धेरै गाई छ हाम्रो दाइको, तैपनि यति राम्रो छ। तपाईँहरू ताजा ताजा दुधहरू चाहिएमा यहीँ आएर लिन सकिन्छ। हाम्रो भरतपुर कति नम्बर पऱ्यो दाइ यो?
9 नम्बर।
9 नम्बर।
9 नम्बर।
मिलन टोल, मिलन टोल 9 नम्बर पऱ्यो हाम्रो यहाँ। दाइको एकदम राम्रो छ गाईहरू नि एकदम। तपाईँहरू आइदिनु, अर्ग्यानिक दुध, प्योर, पानी नमिसाएको राम्रो दुध पाउनेछ यहाँ हाम्रो दाइ।
यति बाक्लो हुँदा नि यति मोटो छ गाईहरू।
दुध नि एकदम मिठो छ नि दाइ यहाँको। तपाईँको हामीले खाने गाई हेर्नु यति बाक्लो राख्नु भएको, तैपनि सन्तोकी छ बिचरा, लक्ष्मी माता हो। एकदम कराउने उ गर्ने केही छैन, मैले सुनिरहेको हुन्छ हजुरको। दिनमा कति आउँछ त यो ठुलोको दुध?
ठुलोको होला 10-11 लिटर।
10-11 लिटर। यो सानोको?
सानोको 5-6 लिटर।
ए, यो पहिलो बेत्यो क्या?
यो दोस्रो बेते।
दोस्रो बेत्यो। ल, हाम्रो दाइको फर्ममा यति बन्दोबस्त छ हेर्नु।
आज चाहिँ धुलो भएर पराले हाले हाम। काट्न हाले।
होइन, ठिक छ, ठिक छ। तपाईँले मेहनत गर्नुहुन्छ राति नै उठेर। बाछीहरू राम्रो राम्रो छ बाछीहरू नि। स्याहार सुस्यार अलिक जाडोमा अलिक गाह्रो छ बिचरा, के गर्नु।
जाडोमा गाह्रो छ र पनि राम्रा छन्।
राम्रो छ, अरूको जस्तो छैन। मैले धेरै फर्ममा घुमेको छु दाइ, तपाईँको जस्तो छैन। यति सुखिलो छ गोठाहरू नि हेर्नु। मान्छेको दुई चारवटा पाल्नेले कति दुब्ला बनाएर पाल्छन्, तपाईँको यति राम्रो छ। तपाईँलाई धेरै धेरै धन्यवाद। लक्ष्मी माताको राम्रो सहयोग गर्नुभएको, सरसफाइ राम्रो छ हाम्रो दाइको। अर्ग्यानिक दुध, प्योर दुध, पानी नमिसाएको लिन आइदिनु होला यहाँ नजिक नजिक हुनेहरू। गाईहरू यति राम्रो राम्रो छ। लाटी रहेछ दाइ सबै, नचल्ने क्या?
चल्दैन।
ए, गर्मीमा त नुहाइदिनुपर्छ।
बिहान बेलुका दुई टाइम नुहाउँछ।
ए।
अहिले जाडो भएको भएर हो।
जाडो भएर। यो गोबर टालेको चाहिँ आफै झर्छ कि कसो यो?
यो धुनुपर्छ।
ए।
धुनुपर्छ, नधोएको भएर हो। धोइदिएपछि झरिहाल्छ।
यो मिसिन चाहिँ तपाईँले यहीँ दुइटा उत्पादन यहीँ गर्ने हो?
कम्पाउन्ड मेसिन हो। धान कुट्ने र मकै पिन्ने, अर्को पराल काट्ने पनि सानो छ।
ए। पराल काट्ने सबै यहीँ, सबै तपाईँ आफै यहीँ उत्पादन गर्नुहुन्छ? ल ल, राम्रो छ हाम्रो दाइको व्यवसाय एकदम राम्रो फापेछ गाईले। मान्छेहरूले तपाईँले एउटा दुइटा गाई पालेर उ गर्न सक्दैन।
दुईजना भन्दा छैन।
केयरफुल गर्न सक्दैन। तपाईँ दुईजनाले नै राति 3:30 बजे उठ्नुहुन्छ। यति राम्रो काम गरे है हाम्रो दाइले। सरसफाइ एकदम छोराछोरीले जस्तै बनाएर पाल्नु भएको, सफा छ, क्लियर छ। तपाईँहरू यहाँ नजिक नजिक हुनेहरू आइदिनु होला यहाँ दुध लिनलाई। एकदम सफा क्लियर छ। मल नि बेची भ्यायो क्या दाइ तलतिर?
तलतिर बेचिरहेको हो। मल त रहँदै रहँदैन नि सर।
रहँदैन दाइ, रहँदैन मल त चितो।
अरूले 5000 भन्यो भने 500 कममा दिने, नराख्ने।
अँ हो, यो कति कति महिनाको हो नि दाइ?
एउटा 6 महिना, एउटा 4 महिना, एउटा 3 महिना, त्यो 1 महिना, बिचको 3 महिनाको भयो।
ए यो रातो राम्रो रहेछ यो।
रातो चाहिँ यो इन्डियन होला, गिर गाईको
ए तपाईँले उ गर्दाखेरि भ्याक्सिन दिँदाखेरि क्रस गरेर दिनुभयो।
क्रस गरेको।
माउ चाहिँ कुन यसको चाहिँ? ए त्यो रातो छेउको?
हजुर,
ए माउ जस्तै निस्किने रहेछ
दुईवटा छ गिर गाईको, पल्लो पनि गिर गाईको, त्यो नि हो गिर गाई।
ऊ त्यो नि। ए ल ल दाइ ल, राम्रो छ एकदमै तपाईँको व्यवसाय। तपाईँलाई लक्ष्मी माताले एकदम साथ दिनुभएको।
अब बिहाए बाछी मात्रै पाउँछ,
अँ मैले पनि धेरै हेरिरहेको छु, बाछी मात्रै हुन्छ यहाँ, बाछै देख्दैन। राम्रो हो, तपाईँलाई एकदम फापे लक्ष्मी माताले साथ दिनुभएको। बिक्रीमा त गर्नुहुन्न नि तपाईँले?
यति बेला छैन सर।
अब तपाईँलाई दिइरह, साथ दिइरह, ठिकै छ। लक्ष्मी मातालाई बेच्नु नि।
नभ्याए बरु मान्छे राखौँला नि।
अँ अझै बढाउने ठाउँ छ तपाईँको यहाँ?
छ ठाउँ त छ,
ठाउँ अझै छ, अझै बढाउनु। 20वटा गाई दिनमा कति लिटर निस्किन्छ दाइ?
दिनमा होला 80-85 लिटर होला।
कति 90 रुपियाँ लिटर है?
हजुर,
सबै घरमै कट्छ तपाईँको?
अँ पर्छ त्यो, कहिले काहीँ रहन्छ, 8-10 लिटर रह्यो भने प्राइभेट डेरीमा पुऱ्याउँछ।
म यसो छोराहरू घरै बस्ने भए त आफै डायरी खोले त राम्रो इन्कम हुन्थ्यो झन्।
हुन्थ्यो हुन्थ्यो, सबै गइसक्यो अब।
अहिलेको केटाकेटीहरू अब त्यही हो, गइसक्यो। अब तपाईँ नि गयो भने यो गाईहरू बिजोग हुनेछ बिचरा। यो लक्ष्मी माता हो, माया लाग्छ कि मलाई नि पहिला वस्तु पालेको भएर। स्वादे चाहिँ यो कालो छ कि तपाईँको?
यो होलस्टेनको क्रसको,
ए
यसको कमसेकम बिहान बेलुका अझै पनि ब्याउनी छ, अझै पनि होला यसको 6-7 लिटर बिहान।
हजुर। अनि तपाईँको यो ब्याउने भएर कति महिनासम्म दिन्छ?
ब्याउनी बसी 2 महिना छोड्छौँ हामीले, 2 महिना ट्याक्कै छोड्ने हो,
2 महिना। ए भनेपछि त तपाईँको यो गाई पालन राम्रो गर्यो भने त राम्रो रहेछ नि त।
2 महिना छोड्ने हो।
2 महिना, महिनामा एउटा गाईले कति देखा तपाईँले हिसाब राख्नु भएको?
छैन छैन, आशा हिसाब त त्यो केही छैन,
त्यही हो, अलिकति नेपालीको हामीले चाहिँ नि इन्डियनले जस्तो हिसाब क्लियर राख्न सक्दैन।
राख्दैन कि
त्यो नराखेपछि अलिकति कति आयो कति गयो त्यो टिप्दैन दाइ।
कति आयो कति खर्च भयो त्यो टिप्दैन।
त्यो नभएपछि अलिकति हाम्रो व्यवसाय नफस्टाउने कारणै त्यही हो कि।
अब यो आज यति भयो भोलि यति भयो भनेर टिप्ने भयो हुन्थ्यो।
इन्डियनले चाहिँ नि सबै टिपेर राख्छ, इन्कम यति खर्च यति भनेर। त्यो दुइटा जुदाउनु सक्यो भने हामीले अनि त्यसमा प्लस माइनसमा थाहा हुन्छ आम्दानीको।
आम्दानी कति भयो थाहा हुन्थ्यो।
त्यो चाहिँ राख्नुपर्छ तपाईँको यति धेरै व्यवसाय भइसकेपछि, किनभने भरे यिनीहरूलाई नि खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो, आफ्नो यताउता खर्च सबै गर्दाखेरि तपाईँले त्यो चाहिँ राख्नुपर्छ।
त जुत्ता लाएर जान।
एकदम यो मल नि तपाईँको आउनु होला यहाँ ट्र्याक्टरमा 5000मा दिनुहुन्छ हाम्रो दाइले मिलाएर।
मलाई त
एकदमै सफा छ, पराल धेरै छैन, धुलो छैन धेरै, मल राम्रो पाकेको छ।
ए पुरै ट्रेनिङ सेन्टरै हो,
मल नि पाकेको रहेछ त, खाल्टो त खन्नु भएको छैन।
हेरेर जानु पर्यो।
छैन छैन, खानु
कहाँ पुऱ्याउने हो नि भाइ यो?
यो बुद्ध चोक।
बुद्ध चोक ऊ यहाँ तल खेतमै लाने हो,
हजुर हजुर हो।
बारीमा
होइन, यो सब्जी रोप्ने ठाउँमा।
बारीमा? ए तपाईँको बा?
हजुर, मेरो ट्रेनिङ सेन्टरमा त्यहाँ फुलहरूलाई।
ए अँ गुरुङ ट्रेनिङ सेन्टरमा ओ यहाँ के भन्छ अरे त्यो दिदीको भान्जा हो क्या, उता बितेको थियो नि दाइ, नेवार दाइ, किडनी फेल भएर पोहोर परार।
हजुर। ए ए राजु, राजु श्रेष्ठ मेरो साडु भाइ हो।
अँ अँ तपाईँको साडु भाइ हो? ए त्यो त्यहाँको दिदीहरू भाइहरू त आइरहेको थियो यहाँ नि, म कहाँ नि आजभोलि त धेरै भयो नआएको।
कहाँ कहाँ पऱ्यो हजुरको घर?
म यहीँ बस्ने कि त।
कहाँनिर?
उहाँ।
ए।
तपाईँको ल यति भन्दै म अब तपाईँहरूलाई